जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? तपाईको वचनअनुसार त्यसमा ध्यान दिएर नै। मेरो सम्पूर्ण हृदयले मैले तपाईलाई खोजेको छु। तपाईका आज्ञाहरूबाट मलाई भड्केर जान नदिनुहोस्। तपाईको विरोधमा पाप नगरौँ भनेर मैले तपाईको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। हे परमप्रभु, तपाई धन्यको हुनुहुन्छ। तपाईका नियमहरू मलाई सिकाउनुहोस्। मैले मेरा ओठले तपाईको मुखका सबै फैसलाहरू जनाइदिएको छु। सम्पूर्ण धन सम्पत्तिको कारणले रमाए झैँ म तपाईका साक्षी वचनहरूको मार्गमा रमाएको छु। म तपाईका आदेशहरूमा मनन गर्नेछु र तपाईका मार्गहरूमा ध्यान दिनेछु। म तपाईका नियमहरूमा हर्षित हुनेछु। म तपाईको वचन बिर्सने छैन। यहाँ चाहिँ कसरी एउटा जवान युवा, एउटा युवक युवतीले आफ्नो जीवन शुद्ध राख्न सक्छ अथवा एउटा शुद्ध पवित्र जीवन कसरी जिउन सक्छ भन्ने शीर्षककै यो खण्ड हो। 9 पदबाट त्यो खण्डलाई हेरिरहँदाखेरि चाहिँ त्यो एक पद जस्तो हुन्छ। 22वटा खण्डहरू छन्। अनि 22वटा खण्डहरू चाहिँ किन 22वटा खण्डहरू छन् याद छ? किनभने हजुर हिब्रू वर्णमालामा कतिवटा अक्षरहरू छन्? 22वटा छन्। अनि क ख ग गर्दै जस्तै एबिसी भने जस्तै तरिकाले चाहिँ हरेक वर्णबाट चाहिँ 8-8वटा पदहरू को रचना ज्यादै विशेष तरिकाले लेखिएको छ। अनि त्यसैले हरेक दफा हरेक खण्ड चाहिँ एकसाथ बुझिनुपर्छ। छुट्टै छुट्टै एउटा एउटा मोतीको रूपमा पनि हेर्न सक्थ्यौँ, ज्यादै सुन्दर छ। तर त्यो मोतीको दानाहरूलाई चाहिँ एउटै मालामा गाँसिँदाखेरि झन् सुन्दर छ। त्यसैले हामी चाहिँ 9 देखि 16लाई चाहिँ त्यसरी हामी हेर्नेछौँ। त्यसैले 9 पद पहिलो नै मूल विषय नै हुन्छ भनेर मैले बुझेको छु। यो 119 को सबै खण्डहरू पहिलो पदलाई मूल विषयमा लिन सकिन्छ। त्यसैले यो दोस्रो खण्डको 9 पद चाहिँ पहिलो पद विषय हामीलाई दिइसकेको छ यहाँ परमेश्वरले। जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ, यसरी विषय चाहिँ सुरु भएको छ प्रश्नबाट। अनि त्यसपछि चाहिँ जवाफ आएको छ। अनि जवाफ चाहिँ एक पदमा मात्र छैन, सबै पदमा छ, 8 पदसम्म। तपाईँको वचनअनुसार त्यसमा ध्यान दिएर नै भनेर चाहिँ सुरु हुन्छ। त्यसैले एकछिन विचार गरौँ यो विषय। शुद्ध जीवन, सफा पवित्र जीवन, चोखो, पापबाट अलग, संसारबाट अलग। सिद्ध भने त होइन, कोही पनि सिद्ध छैन, तर पनि समग्रमा हेर्दाखेरि चाहिँ अलग जिएको जीवन, शुद्ध जीवन जिएको एउटा जवान व्यक्ति पाउनलाई कति गाह्रो छ अहिले, कति बिरलै भेटिन्छ। एउटा भेटिनु भनेको चाहिँ एउटा अपवाद हो अहिलेको संसारमा। अनि किनभने अहिले चाहिँ यो संसार पहिलेदेखि नै हो, सायद भन्न सकिन्छ अहिले झन् बढी चाहिँ यति अशुद्धताले, फोहोर कुराले र घिनलाग्दा कुराहरूले भरिएको छ। अनि दुःखको कुरा चाहिँ धेरै जवान भाइहरू र बहिनीहरू भनौँ, केटा र केटीहरू, उनीहरू त्यो फोहोर कुराले चाहिँ उनीहरू भिजेका छन्। त्यसमा प्रविधिको धेरै फाइदाहरू छन्, तैपनि यी नयाँ प्रविधिहरू जुन आएको आइछन् त्यसमा चाहिँ धेरै खतराहरू छन्, विशेष गरी जवान भाइ बहिनीहरूलाई। स्मार्टफोन र इन्टरनेट यदि होसियार भइएन भने त्यसले चाहिँ भाइ बहिनीको जीवनलाई चाहिँ नाशै गर्न सक्छ। भनेको मतलब मुक्ति पाएको को मुक्ति गुमाउँछ भनेको होइन, तर उसको जीवन चाहिँ प्रभुको लागि काम नलाग्ने बनाइदिन सक्छ। अनि यदि त्यसबाट खसेर उम्किए पनि त्यहाँ चाहिँ धेरै कुरा गुमाइसकेको हुन्छ, धेरै कुरा बिग्रिसकेको हुन्छ। क्षमा नहुने भने होइन, क्षमा छ प्रभुमा, तर यदि मेरो धेरै गहिरो घाउ लागेछ भने त्यसको खत त बसिरहन्छ, जीवनभरि मैले बोक्नुपर्ने हुन्छ। कतिपय खतराहरू चाहिँ यी नसालु गेमहरू है, खेलेको खेलै गर्न मन लाग्ने गेमहरू। तर सायद सबभन्दा ठुलो पासो चाहिँ यो पोर्नोग्राफी अथवा नग्न तस्बिरहरू हुनुपर्छ भन्ने लाग्छ। साथै यो समाचार खबर हेर्ने एउटा लत अनि भिडियो हेर्ने एउटा लत, त्यो पनि एकदम मनोरञ्जनात्मक हुनसक्छ अनि राम्रै खालको पनि होला, इतिहास सिक्ने अनेक छ, तर धेरै समय चाहिँ खेर जान सक्छ त्यो हेर्दा हेर्दा, किनभने त्यो स्क्रोलिङको अन्त छैन। अब यदि भाइ बहिनीमध्ये कोही चाहिँ यसमा चाहिँ सङ्घर्ष भइरहेको छ भने म तपाईँको ठाउँमा भएको भए चाहिँ मलाई यहाँ परीक्षा भइरहेछ अरे होइन, यसले चाहिँ मलाई एकदम गाह्रो बनाइरहेछ भने चाहिँ म तपाईँको ठाउँमा भएको भए यसको सट्टामा चाहिँ म एउटा साधारण फोन चलाउने थिएँ होइन, फोन चलाउनै पर्छ भने साधारण फोन चलाउने थिएँ। अनि यदि अब यो चलाउनै पर्ने हो भने कोही कोहीको आजकल अब स्कुलमा के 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 दिन्छ अरे मलाई थाहा छैन है, कलेजमा के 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 हेर्नुपर्छ अरे, अनि त्यस्तो अवस्थामा छ भने चाहिँ अनि सहायता तपाईँ चाहनुहुन्छ भने हामी तपाईँलाई सुरक्षा दिनलाई चाहिँ केही सहायता गर्न सक्छौँ। अनि कति यहाँ कोही कोही हुनुहुन्छ, हामीले सहायता गरिरहेछौँ, उहाँहरूको मोबाइलमा चाहिँ सफ्टवेयर राख्दैछ हामीले, अनि त्यो सफ्टवेयरले चाहिँ ब्लक गर्छ कति चिजहरूलाई। त्यति मात्र होइन, झुक्किएर पनि नराम्रो साइटमा पुग्यो भने त्यसबाट जोगिन अथवा त्यसपछि चाहिँ त्यसलाई सामना गर्नलाई त्यहाँ तरिकाहरू छन् है, अनि प्रभावकारी नै छ कति हदसम्ममा है। तर मुख्य कुरा चाहिँ चाहनुपर्छ है। मलाई सिक्रीले बाँधिदिनुहोस् भने जस्तो होइन कि, अब सिक्रीले बाँध्ने आफूलाई मन छैन भने होइन, तर यो चाहिँ त्यस्तो खालको होइन। यो चाहिँ प्रयोग गर्नै परेको छ, मलाई सहायता चाहिएछ भने मलाई सम्पर्क गर्नुहोस्, हामी खुसी साथ तपाईँलाई हेल्प गर्नेछौँ यसमा। त्यसैले यो पदलाई हेरौँ फेरि है, 9 पद जुन चाहिँ हाम्रो विषय यो पदबाट निस्किरहेछ, जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ। तपाईँको वचनअनुसार त्यसमा ध्यान दिएर नै, त्यो शुद्ध भन्ने शब्द छैन, विषय के छ भने एउटा जवान मानिसको छ, तपाईँ जस्तै जवान पुरुष र स्त्री, जवान मानिस र उसको चालको विषयमा छ। भनेको उसको जीवन, अर्थात् जीवन भन्ने बित्तिकै दुईटा पक्षमा हेर्न सकिन्छ, चरित्र एउटा शब्द त्यो बुझ्नु पर्यो, र अर्को चाहिँ व्यवहार भन्न सकिन्छ। यो फरक फरक कुरा हुन्। चरित्र र व्यवहार भनेको एउटै होइन। चरित्र भनेको तपाईँ कस्तो खालको व्यक्ति भन्नेले चाहिँ चरित्र जनाउँछ है। तपाईँको व्यक्तित्व ठ्याक्कै त होइन, तर तपाईँको व्यक्ति। तर व्यवहार भनेको चाहिँ तपाईँले गर्ने कामहरू, त्यो चरित्रबाट निस्किने आँखा बिगार। त्यसैले यो दुइटैलाई समेट्नलाई चाहिँ हामीले सोच्नु पर्यो जब हाम्रो जीवन भनेर सोच्छौँ, जवान मानिसको जीवन कसरी शुद्ध राख्ने। त्यसैले विषय के हो भने तपाईँले जवान व्यक्ति चाहिँ कसरी शुद्ध रहने चरित्रमा र व्यवहारमा, विषय यही हो। सर्वप्रथम शब्द हामीले बुझ्नु पर्यो, त्यो शुद्ध भन्ने शब्द है, त्यो शब्दको अर्थ म चाहिँ बताउन थाल्छु। विभिन्न ठाउँमा यो शब्द जुन हिब्रू भाषाको शब्द चाहिँ हामीलाई विभिन्न तरिकाले यहाँ हामीले देख्नेछौँ। अनि छोटकरीमा भन्दाखेरि चाहिँ त्यो शब्दको माने चाहिँ सफा हुनु, विशुद्ध, प्योर हुनु, मिश्रित नभएको, छर्लङ्ग कञ्चन हुनु, जस्तै पानी सफा छ भने जस्तै। तर यो चाहिँ कुनै वस्तुको लागि प्रयोग भएको छैन। बाइबलभरि हेऱ्यो भने चाहिँ जहिले पनि यो चाहिँ नैतिक रूपमा प्रयोग भएको छ है। एउटा व्यक्तिको चरित्र चालचलन चाहिँ शुद्ध हुने विषयमा प्रयोग भएको छ। त्यसैले केही पदहरू हेरौँ। सबभन्दा पहिला भजन सङ्ग्रह 51 जाउँ। किन हामी यो पदहरू पल्टाउँछौँ? किनभने बाइबलको सबभन्दा असल व्याख्याकर्ता, सबभन्दा राम्रो व्याख्या गर्ने नै बाइबल हो। त्यसैले बाइबललाई नै बाइबलले व्याख्या गर्न हामी चाहिँ पल्टाउँछौँ अरू ठाउँमा। भजन सङ्ग्रह 51 को 4 पदमा, किनभने पवित्र आत्माले अब त्यो शब्द यहाँ प्रयोग गर्नुभएको छ। दाउदले आफ्नो पाप स्वीकार गर्दै यहाँ 4 पदमा भन्छन्, तपाईँको विरोधमा, केवल तपाईँकै विरोधमा मैले पाप गरेको छु। कहिले यसरी स्वीकार गर्नुभएको छ परमेश्वरलाई? दाउदले भन्छ, मैले यो गरेको पाप चाहिँ केवल तपाईँकै विरोधमा हो। पाप भनेको परमेश्वरको विरोधमा हो। हो, कोही व्यक्तिको विरोधमा पनि त्यहाँ हुन्छ, तर सबभन्दा माथि चाहिँ परमेश्वरको विरोधमा हुन्छ, किनभने उहाँलाई हामीले अवज्ञा गऱ्यौँ, उहाँको पवित्रतालाई चाहिँ हामीले व्यवस्था गऱ्यौँ, त्यसको विरोधमा काम गऱ्यौँ। र दाउदले भन्छ, र तपाईँको दृष्टिमा यो खराबी गरेको छु। यसरी यो पाप स्वीकार गर्ने भनेको, मैले खराबी गरेको छु तपाईँको दृष्टिमा, यस कारणले कि तपाईँ बोल्नुहुँदा धर्मी र न्याय हुँदा सच्चा ठहरुनुहुनेछ। एउटा कुरा पहिला गरौँ है, जब तपाईँ चुक्नुहुन्छ, पाप गर्न पुग्नुहुन्छ, कसरी स्वीकार गर्ने, कसरी गर्ने? पवित्र आत्माले सिकाएको तरिका यो हो, 4 पद, अरू पनि छ तर एउटा तरिका यो हो है। तपाईँको विरोधमा मैले पाप गरेको छु, खराबी गरेको छु। अब त्यसपछि हाम्रो शब्द हेर्न खोजिरहेछौँ। शुद्ध भन्ने शब्दलाई चाहिँ यहाँ सच्चा भनेर अनुवाद गरिएको छ। यस कारणले कि तपाईँ बोल्नुहुँदा धर्मी र न्याय गर्नुहुँदा तपाईँ सच्चा अथवा शुद्ध ठहरिनुहुनेछ, अथवा नैतिक रूपमा सफा हुनुहुनेछ। तपाईँले मलाई न्याय गर्दाखेरि पनि, पाप गर्नेलाई न्याय गर्दा, अविश्वासीको सवालमा चाहिँ अब ताडना दिँदा तपाईँको यो कार्य चाहिँ एकदमै ठिक काम हुनेछ, धर्मी हुनेछ र शुद्ध हुनेछ। यसरी चाहिँ यहाँ शब्द प्रयोग भएको छ। यसबाट हामी के सिक्छौँ भने परमेश्वरले जब मान्छेलाई पापको निम्ति न्याय गर्नुहुन्छ, उहाँ एकदमै विशुद्ध तरिकाले गर्नुहुन्छ, एकदम ठिक तरिकाले गर्नुहुन्छ, अलिकति पनि त्यहाँ अन्याय छैन, धेरै पनि छैन, कमी पनि छैन। तर अर्कोतिर अब यो त परमेश्वरको बारेमा भयो, अब हाम्रो विषयमा सोच्दैछौँ। समस्या के भने एउटा मान्छेले चाहिँ कहिले पनि उसले चाहिँ म शुद्ध छु भनेर, जस्तो कि तपाईँ त सच्चा हुनुहुन्छ भनेर हामीले भन्न सक्छौँ, शुद्ध हुनुहुन्छ, तर मान्छेले चाहिँ म त्यस्तो छु भनेर भन्न सक्छ र? एकचोटि हितोपदेशमा सुलेमानले कसरी लेखे एकचोटि त्यहाँ हेरौँ। हितोपदेश 20 अध्यायको 9 देखि 11। अब त्यो शब्द यहाँ कसरी प्रयोग गरेर हेर्दैछौँ। हितोपदेश 20 को 9, 10 र 11। 9 पदमा, मैले मेरो हृदय शुद्ध पारेको छु, म मेरो पापबाट शुद्ध भएको छु भनी कसले भन्न सक्छ? प्रश्न यसरी गरिएको छ कि कसैले पनि सक्दैन भन्ने अर्थमा लेखेको छ। कोही पनि मानिसले मैले आफ्नो हृदय चाहिँ शुद्ध पारेको छु, पापबाट म शुद्ध भएको छु भनेर चाहिँ आफसे आफ परमेश्वरको सहायता बिना, कलवरी क्रुस बिना, हैन, परमेश्वरको अनुग्रह बिना त्यो छँदै छैन। त्यसैले सबै जो धर्म गर्न खोजिरहेछन् उनीहरू सब ठुलो भ्रममा छन्। अनि यहाँ चाहिँ यो पहिलो शब्द चाहिँ हाम्रो शब्द हो। दुईचोटि यहाँ नेपालीमा चाहिँ शुद्ध भन्ने शब्द पाउँछौँ, फरक फरक हिब्रू शब्दहरू। पहिलो चाहिँ हाम्रो हो, हाम्रो शब्द हो, मैले मेरो हृदय शुद्ध। कसरी एउटा जवानले आफ्नो चाल शुद्ध, प्योर, सफा, कञ्चन, अब हामीले त आफै त सक्दैनौँ भन्ने चाहिँ। अनि केही उदाहरण दिएको छ 10 पदमा हेर्नुहोस् त, कसरी चाहिँ दिनहुँको जीवनमा लेनदेनमा, व्यापारमा, पसलमा, होइन, किन्न गयो, बेच्न गयो, त्यहाँ अशुद्ध काम भइरहेको छ। जस्तो कि 10 पद, थरी थरीका ढक र थरी थरीका माना, ती दुवै नै परमप्रभुका निम्ति घृणित हुन्। यी फोहोर हुन्, यी अशुद्ध हुन्, घृणित हुन्। यो चाहिँ ठग्ने काम। 1 किलो स्याउ दिएँ भन्दै 500 ग्राम मात्रै दिइरहेछ, होइन, ढक चाहिँ झुटो रहेछ। त्यसपछि 11 पदमा एउटा सानो बच्चालाई, बालकलाई हेर्दाखेरि पनि, 11 पद, बालकलाई पनि उसका कामहरूद्वारा त्यसको काम शुद्ध र ठिक छ कि छैन भनी चिन्न सकिन्छ। त्यही शब्द हो। त्यसैले मान्छेले चाहिँ म शुद्ध छु भनेर भन्न सक्दैन भनेर सबैभन्दा बुद्धिमानी राजा सुलेमान यहाँ लेख्दैछन्। अयुबमा पल्टाउँ, अयुबको 15 पदमा, अयुबको पुस्तक भजन सङ्ग्रहभन्दा अगाडि। कुनै पनि मानिसले आफै म शुद्ध भएको छु, मेरो पाप शुद्ध किन सक्दैन भने यहाँ बताएको छ। अनि यहाँ कुराकानी चलिरहेछ अयुब र अयुबका 3जना साथीहरू, अनि अर्को एकजना पनि आउँछ। तर यो कुराकानी हुँदाखेरि चाहिँ के ख्याल गर्नुपर्छ, यी व्यक्तिहरू परमेश्वरको ज्ञान थियो, उनीहरूसँग बाइबल थिएन, तर परमेश्वर ज्ञान थियो। उनीहरूले कुरा गरिरहेछन्, उनीहरूलाई कठिन प्रश्न, कठिन समस्या उनीहरूले चाहिँ बुझ्न कोसिस गरिरहेछ भनौँ एक हिसाबले, गलत पनि बुझिरहेछन् यहाँ 15को 1। तर उनीहरूले कति कुराहरू चाहिँ एकदम ठिक भन्छन् यहाँ। 15को 14 पदमा हेर्नुहोस् त, 15को 14, यहाँ एलिफजले भन्छ 15को 14, मानिस के हो र त्यो शुद्ध हुन सक्छ? अनि स्त्रीबाट जन्मेको त्यो को हो र त्यो धर्मी हुन सक्छ? देख्नुभयो, यस्तै भन्दैछ कि आमाको कोखबाट जन्मेको एउटा व्यक्ति कसरी शुद्ध हुन सक्छ? अनि शुद्धको अर्थ चाहिँ यहाँ समानान्तरमा कसरी देखाएको छ भने धर्मीसँग समानान्तरमा पहिलो भाग र दोस्रो भाग राखेकोबाट के देख्छ भने यसको अर्थ चाहिँ धर्मी, ठिक, सही, त्यो अर्थमा सफा भनेर रहेछ है, नैतिक रूपमा रहेछ भन्ने कुरा यहाँ देखिरहेछ। अयुबको 25मा पनि जाउँ, अयुबको 25 अनि 4 पद। अयुबको अर्को साथीले यहाँ तर्कहरू गर्दैछन् अनि कति कुरा ठिक छ उनीहरूले भनेको। 25को 4, तब परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी ठहरिन सक्छ र, अथवा स्त्रीबाट जन्मेको चाहिँ कसरी शुद्ध हुन सक्छ र? सक्दैन भन्ने जवाफ आइरहेछ। सक्दैन भनेर मानिसलाई थाहा छ है। अर्थात् मान्छे चाहिँ स्वभावैले आमाको जन्मबाट भन्दैछ नि, स्त्रीबाट जन्म, त्यसैले उसको जन्मजातै स्वभावैले नै ऊ परमेश्वरको सामु चाहिँ ठिक छैन। त्यसैले यहाँ तपाईँहरू जतिजना हुनुहुन्छ अनि सानो बाबु नानीहरू पनि छन्, सोच्नु आफ्नो विषयमा, आमाको गर्भबाट जन्मेको हामी मानिस, आदमबाट आएको मानिस चाहिँ स्वभावैले हामी परमेश्वर जो पवित्र हुनुहुन्छ उहाँको सामु चाहिँ फोहोर छौँ रे। यो यहाँ छिर्नु पर्यो त्यो, म फोहोर छु उहाँको सामु है, नुहाएर म बाहिर त सफा छु, तर परमेश्वरले मलाई यहाँभित्र चाहिँ फोहोर देख्नुहुन्छ, म आफैमा चाहिँ सफा छैन। त्यसैले खाँचो के छ? ठुलो खाँचो चाहिँ मलाई चाहिँ पहिला उहाँले सफा गरिदिनु परेछ, उहाँले मलाई चाहिँ धोइदिनु परेछ र उहाँले मलाई अर्कै स्वभाव दिनु परेछ, एउटा नयाँ स्वभाव, नयाँ चरित्र नै चाहिएछ मलाई त। अनि उहाँले मलाई चाहिँ एउटा यो नयाँ स्वभाव चाहिँ एउटा मलाई त नयाँ जन्म नै चाहियो, किनभने आमाको जन्मबाट त भएन, मलाई नयाँ जन्म चाहियो, एउटा आत्मिक जन्म, अनि मलाई नयाँ जीवन चाहियो भन्ने कुरा चाहिँ यहाँ देख्छु। अब एउटा प्रश्न है भाइ बहिनीहरूलाई, यसो सोचौँ, हामी सबै पुरानो नियममा हेरिरहेछौँ अहिले है। प्रश्न, अनि भजन सङ्ग्रह 119 पुरानो नियमको खण्ड पढिरहेछ हामीले। के पुरानो नियमका विश्वासीहरूले नयाँ जन्म भन्ने अनुभव गर्थे कि गर्दैनथे?
जस्तो कि हामी नयाँ नियम मण्डलीको विश्वासीहरूले चाहिँ नयाँ जन्म पायौँ भन्छौँ, अनि लेखिएको पनि छ। अनि पुरानो नियमकाहरूले नै उनीहरू त्यो विश्वासीहरू उनीहरूले चाहिँ नयाँ जन्म पाउँथे कि पाउँदैन थिए? प्रतिज्ञाले चाहिँ भन्दैछ है, बिचरा पुरानो नियमको विश्वासीहरू त नयाँ जन्म नपाउने रहेछ, प्रतिज्ञाले रोज्न दिएको भए त है। प्रश्न आउँछ क्या, के नयाँ जन्म भनेको क्रुसपछि मात्र हो कि? किनभने हामी त क्रुसपछि जिरहेछ नि त, कलवरी क्रुसमा प्रभु येशू मर्नु भएपछि, बौरी उठ्नु भएपछि, त्योभन्दा अगाडिदेखि नै हो कि? यो महत्त्वपूर्ण प्रश्न हो। एकछिन अब सोचौँ, हुन्छ प्रतिज्ञा सँगै सोचौँ हामी। अब्राहमलाई सोचौँ, त्यहाँबाट सुरु गरौँ। अब्राहमलाई उसको परमेश्वरसितको सम्बन्धको बारेमा हामी बुझ्ने हो भने त उत्पत्ति 15 अध्यायमा जानुपर्ने हुन्छ, त्यसैले त्यहाँ पल्टाउँ। उत्पत्ति 15 अध्याय, उत्पत्ति 15 अध्याय, अनि 15 अध्यायको हामी चाहिँ 6 पदमा हेर्नेछौँ। अब्राहमको परमेश्वरसितको सम्बन्धलाई हामीलाई छर्लङ्ग बताउने एउटा पद चाहिँ, चाबी पद चाहिँ उत्पत्ति 15:6 हो। अनि यहाँ लेखेको छ, अनि उनले अथवा अब्राहमले परमप्रभुमाथि विश्वास गरे। विश्वास गरे, हामीले पनि विश्वास गर्छौँ परमेश्वरमाथि, पितामाथि, पुत्रमाथि। अब त्यो बेलामा त पिता पुत्र पवित्र त्यसरी प्रकट भएको थिएन, होइन? हुनुहुन्थ्यो उहाँ, तर बाइबल त अब्राहमसँग त खै थियो भने ज्यादै मसिनो खण्ड मात्र थियो होला, जल प्रलय, सृष्टि यस्तै, होइन? अब यहाँ त्यो अर्कै विषय छ है, तपाईँहरू अलमल होला त्यहाँ है। मोशाले लेखेको हो, तर त्यो मोशाले चाहिँ सृष्टिको विवरण, नोहको विवरण चाहिँ छुट्टै पाएको देखिन्छ। अनि त्यो चाहिँ तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने विवरण भन्ने पुस्तक पाउनुहुन्छ, त्यसलाई त्यहाँ राखौँ अहिलेलाई है, फेरि मेरो विषय कता कता जान्छ। यहाँ लेखेको छ अब्राहमले चाहिँ परमप्रभुमाथि विश्वास गरे, अनि उहाँले भनेको परमेश्वरले यो कुरा, अर्थात् अब्राहमको विश्वास, अब्राहमले विश्वास गरेकोले यो कुरा उनका निम्ति के ठहर्याउनु भयो? के ठहराउनु भयो? धार्मिकता भनेछ त यहाँ त। अनि अघि शुद्ध हुनु र धार्मिकता त धर्मी सँगसँगै प्रयोग भइरहेछ। ए यहाँ हेर्दाखेरि त उसले त्यहाँ एउटा नयाँ जन्म पाएको थियो भन्ने देख्छ। तर अझ शब्द अब्राहमले साँच्चै नयाँ जन्म पाएको थियो त? म चाहिँ केही पदहरू देखाउँछु, उसले पाएको हुनुपर्छ। सबभन्दा पहिला यूहन्ना 3 जाउँ। यूहन्ना 3, बाइबल मात्र हाम्रो अचुक जवाफ दिने पुस्तक हो, कुनै अरू आधार छैन हाम्रो, हाम्रो चाहिँ बाइबल हो। अनि बाइबलमा चाहिँ प्रभु येशू स्वयंले नयाँ जन्मको बारेमा चाहिँ कोसँग कुरा गर्दै हुनुहुन्थ्यो भने एउटा क्रुसभन्दा अगाडिको, कलवरी क्रुसमा प्रभु जानुभन्दा अगाडि नै एउटा निकोदेमस भन्ने एउटा यहुदी पुरानो नियमको एउटा व्यक्तिसँग, ऊ चाहिँ बाइबल शिक्षकसँग कुरा गर्दै हुनुहुन्छ। र यूहन्ना 3:3 प्रभुले भन्नुहुन्छ, येशूले जवाफ दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। अर्थात् निकोदेमस, तिमीले नयाँ जन्म पाउनुपर्छ भन्दै हुनुहुन्छ यहाँ। 5 पद, येशूले जवाफ दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, तिम्रो खाँचो म बताउँदैछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन। अब 6 पद, शरीरबाट जन्मेको चाहिँ शरीर हो अनि आत्माबाट जन्मेको चाहिँ आत्मा हो। अनि हाम्रो प्रश्न चाहिँ अब्राहमहरू आत्मिक रूपमा उनीहरूले नयाँ जीवन पाउँथे कि पाउँदैन? विश्वास त विश्वासी भन्ने चाहिँ अब्राहमको जस्तो विश्वास, अब्राहमको विश्वासमा हामीले चाहिँ पछ्याउनुपर्छ। यसरी हामीलाई चाहिँ ठुलो उदाहरण उसलाई बनाइएको छ। अनि अचम्म नमान पनि भन्नुहुन्छ 7 पदमा, किनभने निकोदेमसको अनुहार चाहिँ पुरै प्रश्न चिन्हले भरिएको जस्तो थियो जस्तो छ त्यो बेलामा। हेर्नुहोस् त 7 पद, तिमीहरूले नयाँ गरी जन्मनै पर्छ भनी मैले तिमीलाई भनेकोमा तिमी अचम्म नमान। किन अचम्म मानेको? तिमीलाई त थाहा हुनुपर्ने यो कुरा भन्दै हुनुहुन्छ बा। प्रभु येशू कलवरी क्रुसमा जानु पनि भएको छैन। अनि 9 पदमा निकोदेमसले भन्छ, यो त हुनै सक्दैन, कसरी हुन सक्छ यस्तो कुरा पनि। 9 पदमा निकोदेमसले जवाफ दिएर उहाँलाई भने, यी कुराहरू कसरी हुन सक्छन्? त्यसपछि 10 पदमा प्रभुले भन्नुहुन्छ, येशूले जवाफ दिएर उनलाई भन्नुभयो, तिमी इजरायलका गुरु हौ र पनि यी कुराहरू के छ शब्द जान्दैनौ, तिमीले त जान्नुपर्ने। यहाँबाट देख्छौँ कि पुरानो नियमको प्रकाशले चाहिँ नयाँ जन्मको बारेमा चाहिँ उनीहरूले जानेकै अपेक्षा गर्नुभएको रहेछ। नयाँ नियमको एउटा पत्र लेखिएको छैन, रोमी छैन, कोरिन्थी छैन, गलाती छैन, तीतस 3:5 कुनै पनि छैन, हैन? तर पुरानो नियमबाट नै तिमीले जानेको हुनुपर्छ। त्यसो त सोच्न थाल्नु पर्यो पुरानो नियमको कुन कुन कस्तो खालको खण्डहरू, जस्तो कि एउटा खण्ड हेरौँ, इजिकियल 36, इजिकियल 36 25-27। अनि म पढ्नेछु। तब म तिमीहरूमाथि भनेको इजरायलमाथि है, अब चाहिँ यहाँ व्यक्ति व्यक्तिको कुरा गरिरहनु भएको छैन, यहाँ समस्त इजरायल जातिको कुरा गर्दै हुनुहुन्छ जो अविश्वासमा छ अहिले। अनि त्यो बेलामा पनि निकै अविश्वास र सत्यत्यागमा थियो। अनि प्रभुले भन्नुभयो, म चाहिँ भविष्यमा चाहिँ यस्तो गर्नेछु। यो चाहिँ भविष्यवाणी हो, भविष्यवाणी हो। यो चाहिँ इजरायल जातिलाई एक दिन हुनेछ भन्ने कुरा हो। के हुनेछ? 25 पद, तब म तिमीहरूमाथि शुद्ध पानी छर्किनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूको सबै अशुद्धताबाट र तिमीहरूको सबै मूर्तिहरूबाट म तिमीहरूलाई शुद्ध पार्नेछु। 26 पद, अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु। अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु, त्यो कठोर न कठोर अविश्वास र पापमा ग्रस्त आदमको स्वभावको हृदय, र तिमीहरूलाई एउटा मासुको हृदय, जिउँदो हृदय दिनेछु। 27 पद, अनि म मेरो आत्मा तिमीहरूभित्र हाल्नेछु र तिमीहरूलाई मेरा विधिहरूमा हिँड्ने तुल्याउनेछु, अनि तिमीहरूले मेरा नियमहरू होसियार साथ पालन गर्नेछ। म यस्तो गर्नेछु इजरायललाई एक दिन कि सारा इजरायल नै नयाँ जन्म पाएको हुनेछ। अब यस्तो त भएकै छैन, भविष्यमा हुनेछ। अनि त्यो त भविष्यवाणी हो, तर हामी त अब्राहमलाई भयो कि भएन भन्दैछौँ नि त। त्यसो भए व्यक्ति व्यक्तिको रूपमा, यो राष्ट्रिय रूपमा चाहिँ एक दिन इजरायलले नयाँ जन्म पाउनेछ भनेको छ। व्यक्ति व्यक्ति नै हो, तर डल्लै। तर विगतमा चाहिँ व्यक्तिगत व्यक्तिगत रूपमा चाहिँ उनीहरूले पाउँथे कि पाउँथेन। व्यवस्थाको 30 अध्यायमा जाउँ, व्यवस्थाको 30 अध्याय। अनि यहाँनिर चाहिँ परमेश्वरले वास्तवमा इजरायलको धेरैजसो व्यक्तिहरू अविश्वासमा भए तापनि एकजना त्यहाँ एकजना त्यहाँ गरिकन है, एकदम अन्धकारको समयमा पनि बोअज जस्तो यहाँ, रुथ जस्तो त्यहाँ व्यक्तिहरूलाई उहाँले चाहिँ उनीहरूको हृदयमा चाहिँ यस्तो एउटा काम गर्नुहुँदो रहेछ। अनि त्यसको बयान चाहिँ हामी हेर्न लागेका छौँ। अनि 30 अध्यायको 6 पद, अनि परमप्रभु तिम्रा परमेश्वरलाई तिम्रो सम्पूर्ण हृदय र तिम्रो सम्पूर्ण प्राणले प्रेम गर्नका निम्ति परमप्रभु तिम्रा परमेश्वरले तिम्रो हृदय र तिम्रा सन्तानको हृदयको खतना गर्नुहुनेछ, जसले गर्दा तिमी जिउनेछ। अब यो पनि भविष्यवाणी नै हो वास्तवमा है। समस्त इजरायल उनीहरूको चाहिँ हृदयको खतना, तर त्यो शब्द हेर्नुहोस् त, तिम्रो सन्तानको हृदयको खतना। अनि यो भनेको के हो? नयाँ हृदय हो, जुन इजिकलमा पढ्यौँ। तर त्यो भविष्यवाणी मात्र चाहिँ होइन भन्ने कुरा चाहिँ हामीले रोमी 2बाट सिक्छौँ। अब चाहिँ रोमी 2मा जाउँ। अनि पावलले चाहिँ त्यहाँ चाहिँ इजरायलमा अधिकांशले विश्वास नगरिकन शारीरिक यहुदी मात्र भए पनि त्यहाँ हृदयको यहुदीहरू चाहिँ थिए भन्ने कुरा बताइरहेको छ। रोमी 2 अध्याय 28 पद हेर्नु पर्ला। ल 28 पद, किनभने जो बाहिरी यहुदी हो, शरीरमा यहुदी तर हृदयमा खतना नभएको यहुदी, नयाँ जन्म नभएको यहुदी, ऊ यहुदी होइन, न त बाहिर शरीरमा भएको खतना नै खतना हो। 29 पद, तर जो भित्रबाटको यहुदी हो ऊ नै यहुदी हो र हृदयको खतना नै खतना हो, जो लेखिएको व्यवस्थामा होइन तर आत्मामा हुन्छ।
आत्मामा, हृदयमा, जसको प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। त्यसैले यहाँ देख्छौँ पुरानो नियमको विश्वासीहरू चाहिँ यहुदीहरू, दाउद जस्तो, अब्राहम जस्तो, उनीहरूको चाहिँ हृदयको खतना भएका व्यक्तिहरू हुन्, उनीहरूले नयाँ जन्म पाएका हुन्थे। खालि फरक चाहिँ के छ भने उनीहरूभित्र चाहिँ हामीसँग जस्तो पवित्र आत्मा चाहिँ स्थायी रूपमा बस्न चाहिँ आउनुहुन्न थियो। त्यो चाहिँ ठुलो फरक त्यही नै हो। अन्तर्वास गर्ने पवित्र आत्मा चाहिँ हरेक विश्वासीसँग अहिले हुनुहुन्छ भने त्यो बेलामा चाहिँ प्रभुले आफ्नो इच्छाअनुसार उनीहरूलाई कुनै विशेष कामको लागि आउन सक्नुहुन्थ्यो, जान पनि सक्नुहुन्थ्यो, त्यस्तो थियो। अविश्वासीमा पनि आउनुहुन्थ्यो उहाँ त पवित्र आत्मा त, फरक छ है। तर हृदयको खतना, नयाँ जन्म, नयाँ हृदय, यो चाहिँ पुरानो नियममा थियो, अहिले पनि हुन्छ। अनि त्यसैले मैले यो किन बाँडेको भने चाहिँ हाम्रो प्रश्न छ, एउटा जवान मानिसले कसरी उसको चाल शुद्ध राख्न सक्छ? अनि दुईटा जवाब दिँदैछु। अनि पहिलो जवाब यो हो कि पहिला त उसले नयाँ स्वभाव पाउनु पर्यो। उसले चाहिँ पहिला परमेश्वरबाट सबै पापहरूको क्षमा पाउनु पर्यो, ऊ धोइनु पर्यो, अर्थात् नयाँ जन्म पाउनु पर्यो। पहिला त त्यो हुनु पर्यो। त्यो नै छैन भने त उसलाई जतिसुकै तालिम दिए पनि, जतिसुकै उसलाई चाहिँ निर्देशनहरू अनि हामीले सहायता जति गर्न खोजे पनि ऊ शुद्ध चालमा हिँड्नै सक्दैन। पहिला त ऊ एउटा नयाँ सृष्टि हुनु पर्यो है, अनि त्यसपछि ऊ चाहिँ यो नयाँ चालमा हिँड्न सक्ने अब चाहिँ बल्ल खुल्छ। तर अझ एउटा कुरा छ है, किनभने जवाफ त कसरी दिएको छ भने भजन सङ्ग्रह 119 यसरी पो दिएको छ त, त्यसैले त्यसलाई ध्यान दिउँ। जवान मानिसले एकछिन है, 119:9, जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? जवाफ त यस्तो छ, तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर नै, पहिलो चाहिँ यो भनेको छ हैन। त्यसैले यो बुझ्नु पर्यो हामीले, एउटा व्यक्तिले जब वचनमा ध्यान दिएर हेर्न थाल्छ उसले के पाउँछ त? यसको जवाब चाहिँ प्रभु येशूले यूहन्ना 5 यसरी दिनुभएको छ। हेरौँ त, यूहन्ना 5 अध्यायमा एउटा व्यक्ति छ, पुरानो नियमको व्यक्ति होस्, नयाँ नियमको व्यक्ति होस्, मुक्ति पाएको व्यक्ति होस्, मुक्ति नपाएको व्यक्ति होस्, जोसुकै होस्, बाइबल हेर्छ भने उसले के भेटाउँछ? उसले चाहिँ दुईटा कुरा, मूल दुईटा कुरा चाहिँ उसले देख्छ भनेर यूहन्ना 5 प्रभु येशूले भन्नुभएको छ। यूहन्ना 5:39 पद म पढ्छु, यूहन्ना 5:39। अनि यहाँ प्रभु चाहिँ उहाँलाई विश्वास नगर्ने, विरोध गर्ने यहुदीहरूसँग कुरा गरिरहनु भएको छ। अनि उहाँले भन्नुहुन्छ, पवित्र शास्त्रहरूमा खोजी गर, बाइबलमा खोज, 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 पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनैमा तिमीहरूका निम्ति के छ? अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ। अनि उनीहरूले सोचेको ठिकै हो। बाइबलमा एउटा मूल विषय चाहिँ के छ भने पापी मानिसले कसरी मुक्ति पाउने, अनन्त जीवन कसरी पाउने, त्यो मूल विषय छ। तर पढ्दै जाउँ, अर्को पनि छ, ठुलो विषय छ, सम्बन्धित विषय छ। यहाँ पढ्छौँ, खोज, अनि किनकि तिनीमा तिमीहरूको निम्ति अनन्त जीवन छ भन्ने तिमीहरू सोच्छौ। अनि प्रभुले भन्नुहुन्छ, मेरो विषयमा गवाही दिने तिनै हुन्। कसको विषयमा गवाही दिन्छ रे बाइबलले? प्रभु येशूको विषयमा। त्यसैले बाइबलको मूल विषय दुईटा भन्ने हो भने चाहिँ एउटा चाहिँ मुक्ति र अर्को चाहिँ मुक्तिदाता है, प्रभु येशू। हामी पापी मानिसहरूलाई प्रेम गर्ने प्रभु येशू मुक्तिदाता यहाँ छ, अनि उहाँमा चाहिँ अनन्त जीवन छ। पवित्र शास्त्रलाई खोजी गर। त्यसैले एउटा जवान मानिस छ, उसले मुक्ति पाएको छैन, अनि सायद तपाईँहरूमध्ये कोही कोही त्यस्तै होला। अनि तपाईँ चाहिँ बाइबल खोजी गर्न थाल्नुभयो भने छ नि, एकदम इमान्दार साथ, प्रभु मलाई देखाउनुहोस् यहाँ बाइबलमा, म जान्न चाहन्छु मैले कसरी मुक्ति पाउने, अनि तपाईँमा अनि मैले विश्वास गर्नुपर्ने कुरा के हो, म जान्न चाहन्छु भनेर तपाईँले इमान्दार साथ खोजी गर्नुभयो भने नि तपाईँले के भेटाउनुहुन्छ?
तपाईँले यही दुईटा कुरा भेटाउनुहुन्छ कि यहाँ मुक्तिदाता भेटाउनुहुन्छ प्रभु येशू, अनि उहाँमा चाहिँ अनन्त जीवन छ भन्ने भेटाउनुहुन्छ। तपाईँले चाहिँ उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनुहुन्छ। पुरानो नियम, नयाँ नियम, जोसुकै विश्वासद्वारा मुक्ति पाउने हो। पहिलो कुरा चाहिँ यो। अनि कसरी अनन्त जीवन पाउने त? त्यसपछि 40 पदमा उहाँले भन्नुहुन्छ, खोजी गर्दैछौँ। अनि 40 पदमा उहाँले भन्नुहुन्छ, अनि तिमीहरू जीवन पाउनलाई, यो अनन्त जीवन पाउनलाई, मुक्ति पाउनलाई म कहाँ आउन इच्छुक छैनौ। जोसँग कुरा गर्दै हुनुहुन्थ्यो उनीहरू कठोर थिए। तपाईँ कठोर नबन्नुहोस्, यहाँ बताइएको छ तपाईँले मुक्ति र अनन्त जीवन पाउनलाई चाहिँ सिर्फ एउटा काम गर्नु परेछ, तपाईँ येशू कहाँ आउन इच्छा गर्नु पर्यो है। येशू कहाँ आउनुहोस्, जीवन पाउनलाई म कहाँ आउनु, यही छ। त्यसैले कसरी एउटा जवान व्यक्तिले आफ्नो चाल शुद्ध पार्ने? नम्बर 1 चाहिँ विश्वास साथ पहिला परमेश्वर कहाँ आउने हो। पवित्र शास्त्रमा खोजी गर्दै त्यहीँ हामीलाई डोर्याउँछ, प्रभु येशूमा डोर्याउँछ। अनि त्यसको परिणाम के हुन्छ? त्यसको परिणाम चाहिँ एउटा नयाँ जीवन हुन्छ, नयाँ जन्म हुन्छ। अनि परमेश्वरले नै हामीलाई एउटा नयाँ सृष्टि बनाउनुहुन्छ। प्रभु येशूले नै भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ, म कहाँ हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। पहिलो कुरा त्यो हो, कसरी चाल शुद्ध पाउनु? पहिला त नयाँ जन्म पाउनु पर्यो। नम्बर 2, त्यसपछि चाहिँ यो नयाँ जीवन पाएपछि चाहिँ अब हिँड्न थाल्ने हो। यो नयाँ जीवनमा एउटा शुद्ध चालमा अब हिँड्नलाई उहाँले नै हामीलाई नयाँ जीवन दिनुभएको छ। मलाई नयाँ जीवन नदिकन प्रभुले नयाँ जीवनमा हिँड भन्नुहुन्छ र? त्यो त अन्याय भयो नि, होइन र? उहाँले पहिला नयाँ जीवन दिनुहुन्छ अनि यो नयाँ जीवनमा हिँड भन्नुहुन्छ। जस्तो कि तिमीहरू पवित्र हो भनेको छ, तर त्यति मात्र भनेको छ र? छैन। त्यो पदमा के भनेको छ? तिमीहरू पवित्र हो किनकि म पवित्र छु। यसको माने म पवित्र छु भन्ने व्यक्ति उहाँ चाहिँ कहाँ हुनुहुन्छ नि? उहाँ चाहिँ कहाँ हुनुहुन्छ नि? हो, विश्वासीभित्र। त्यसैले उहाँ म पवित्र तिमी भित्रै छु, त्यसैले तिमी अब पवित्र जीवन जिउ। सरल छ, तिमी आफै जीवन त होइन। जुन कुरा हामीलाई दिनु नै भएको छैन त्यो कुरा गर उहाँले भन्नुहुन्न। अनुग्रहमा उहाँले सब दिनुहुन्छ, अब त्यो अनुसार हिँड भन्नुहुन्छ। त्यसैले अब 10 पदमा जाउँ, भजन सङ्ग्रह 119, किनभने यहाँ त जोड्नु पर्यो हामीले, तर त्यो महत्त्वपूर्ण थियो। जीवनै नपाइकन कसरी यो नयाँ जीवनै नपाइकन नयाँ चालमा त हिँड्नै सकिँदैन नि। अब 10 पदमा चाहिँ अब हामी पढ्छौँ, मेरो सम्पूर्ण हृदयले मैले तपाईँलाई खोजेको छु, तपाईँका आज्ञाहरूबाट मलाई भड्केर जान नदिनुहोस्। यहाँ के देख्छौँ भने एउटा नयाँ जीवन पाएको, हृदयको खतना भएको एउटा व्यक्तिको गुणहरू देख्छौँ दुईटा। नम्बर 1, उसले भन्छ मेरो सम्पूर्ण हृदयले मैले तपाईँलाई खोजेको छु। एउटा नवीकृत हृदय, नयाँ जन्म पाएको व्यक्तिले चाहिँ परमेश्वरको खोजी गरिरहन्छ, परमेश्वरको चाह गरिरहन्छ। केवल उहाँबाट आशिषहरू मात्र पनि होइन, उसले चाहिँ भन्छ मेरो सम्पूर्ण हृदयले मैले तपाईँलाई, तपाईँको आशिषहरू, तपाईँलाई आशिषदातालाई खोजेको छु। त्यसैले मुक्ति पाउनु भनेको चाहिँ, यो नयाँ जीवन पाउनु भनेको चाहिँ परमेश्वरसितको एउटा सम्बन्ध हो, व्यक्तिगत सम्बन्ध हो। म तपाईँ चाहन्छु, म तपाईँ मेरो परमेश्वर, प्रेमको सम्बन्ध हो। अनि एउटा मुक्ति पाएको व्यक्ति परमेश्वरसँग हुन चाहन्छ, परमेश्वरसँग कुरा गर्न चाहन्छ, परमेश्वरसँग हिँड्न चाहन्छ, परमेश्वरलाई चिन्न, झन् झन् चिन्न चाहन्छ। अनि यहाँ उसले भन्छ मैले तपाईँकोलाई खोजेको छु। कसरी खोजेको छु? मेरो कतिको हृदयले रे? सम्पूर्ण हृदयले। यो सम्पूर्ण भन्ने शब्द चाहिँ सबै भन्ने शब्द हो, सबै है, डल्लै। अर्थात् मेरो सम्पूर्ण हृदयले भनेको चाहिँ मेरो हृदय टुक्रिएको छैन प्रभु, अविभाजित हृदयले, सिङ्गो हृदयले, सग्लो हृदयले म तपाईँलाई खोज्छु। अनि यहाँ के सिक्छौँ भने परमेश्वरले चाहिँ तपाईँको सिङ्गो हृदय चाहनुहुन्छ। बुझ्नुभयो? परमेश्वरले तपाईँको चाहिँ आधा हृदय होइन, ठुलो अंश मात्र पनि होइन, जम्मै हृदय चाहनुहुन्छ। एउटा विभाजित हृदय छ भने, एउटा व्यक्तिले मुक्ति पाएको छैन अनि विभाजित हृदयले चाहिँ ऊ चाहिँ प्रभुलाई होइन लिन खोजिरहेछ भने सक्दैन उसले। फिलिपले नपुंसकलाई भनेको छ प्रेरित 8:37 तपाईँले सम्पूर्ण हृदयले विश्वास गर्नुभएको छ कि छैन? मूल कुरा त्यो हो, सम्पूर्ण हृदयले विश्वास गर्नुपर्छ। अनि अर्कोतिर अब सम्पूर्ण हृदयले विश्वास गरेर मुक्ति त पायो, अब चाहिँ प्रभुको सेवा गर्नलाई पनि सम्पूर्ण हृदय नै चाहिन्छ। किनभने कुनै पनि मानिसले मत्ती 6:24 दुई मालिकको के गर्न सक्दैन? सेवा गर्न सक्दैन। प्रभुले भन्नुभयो एउटालाई सेवा गरेर अर्कोलाई घृणा गर्छ कि अर्कोलाई सेवा गरेर अर्कोलाई घृणा गर्छ। सिङ्गो हृदय। पहिलो गुण चाहिँ यो देख्छौँ, एउटा नवीन हृदय, हृदयको खतना भएको नयाँ जन्म पाएको व्यक्तिले चाहिँ एकदम परमेश्वरको चाह गर्छ। जसरी हरिणले पानीको तृष्णा गर्छ त्यसरी नै म तपाईँको तृष्णा गर्दछु भन्ने हुन्छ है। दोस्रो गुण चाहिँ के भने यहाँ हामी पढ्छौँ दोस्रो भाग, उसले भन्छ 10 पदको दोस्रो भागमा, तपाईँका आज्ञाहरूबाट मलाई भड्केर जान नदिनुहोस्, मलाई भड्केर जान नदिनुहोस् तपाईँको आज्ञाहरूबाट। सोच्नुहोस्, एउटा मुक्ति पाएको व्यक्तिले चाहिँ नयाँ जन्म पाएको छ, पुरानो नियम होस् नयाँ नियम होस्, नयाँ जन्म पाएको छ है, हृदयको खतना भएको, तर उसँग चाहिँ पुरानो स्वभाव पनि छ, आदमबाट आएको पाप स्वभाव पनि छ, जुन पाप स्वभावले चाहिँ उसलाई कुनै पनि बेला परमेश्वरको आज्ञा पालन भन्दा पनि अवज्ञा गर्नलाई चाहिँ भड्काउनलाई एकदम रेडी छ यहाँभित्रै। अनि एउटा जवान व्यक्ति जसले मुक्ति पाएको छ, उसले मुक्ति पाएको छ भने उसले अब यो महसुस पनि गर्छ कि परमेश्वर बिना म ठिक बाटोमा हिँड्नै सक्दिनँ, परमेश्वरको सामर्थ्य बिना म चाहिँ यो शुद्ध चालमा जिउनै सक्दिनँ। चाहन्छु तर प्रभु म आफै सक्दिनँ, मलाई तपाईँका आज्ञाहरूबाट भड्केर जान नदिनुहोस् भनेर यहाँ प्रार्थना गर्दैकोबाट चाहिँ यो बुझ्दछ हामीले। त्यसैले उसले चाहिँ उसको हृदयको चित्कार छ, मलाई भड्केर जान नदिनुहोस् भन्दैछ। यो चाहिँ के हो भने ऊ प्रभुमा भरोसा गरिरहेको हो, भर पर्दैछ, अनि यो चाहिँ विश्वास हो। अनि परमेश्वरले यसलाई आदर गर्नुहुन्छ। एउटा गलत खालको मनोभाव म देखाउँछु तपाईँहरूलाई हितोपदेशबाट। हितोपदेश 14 जाउँदा यहाँ चाहिँ परमेश्वरलाई आदर गर्ने मनोभाव देख्यौँ। प्रभु म तपाईँ बिना त भड्केर जान्छु, मलाई भड्केर जान नदिनुहोस् भन्दै भर पर्दैछ। तर अर्को मनोभाव हितोपदेश 14:16 यहाँ यस्तो पाउँछौँ। हितोपदेश 14:16 यहाँ लेखिएको छ, बुद्धिमान मानिस डराउँछ र खराबीबाट हट्छ, तर मूर्ख चाहिँ राकिन्छ र निश्चिन्त भई बस्छ। एकातिर एउटा मानिस छ, बुद्धिमान भनेको छ, अनि त्यसले हितोपदेशमा बुद्धिमान भन्ने साथ परमेश्वरको भय मान्ने है, विश्वासी हो, परमेश्वरको भय मान्दैछ। अनि ऊ चाहिँ ओहो यो स्मार्टफोन त राम्रो त राम्रो छ, तर है मलाई त यसले पासमा पार्न सक्छ, केही न केही यहाँ जोगिनलाई त उपाय गर्नु पर्यो भन्दैछ उसले। तर अर्को छ मूर्ख, ऊ चाहिँ राखिन्छ अरे। यो शब्द चाहिँ जुन हिब्रू भाषाबाट अनुवाद भएर आएको छ, यो चाहिँ आवेगमा केही गर्नु भन्ने शब्द हो है। आवेगमा आएर चाहिँ हो त हाम फाल्नु कुनै कुरामा, है। उसलाई एकदम एउटा भावनाले चलायो, जोस आयो, गर्यो गर्यो उसले चाहिँ है। जोस आएपछि होसै हराउँछ उसले है, त्यस्तो आवेग राखिन्छ है। अनि अर्को के भनेको छ भने निश्चिन्त भई बस्छ अरे है। यो भनेको चाहिँ उसलाई चाहिँ ए केही हुँदैन, केही हुँदैन, ए के हुन्छ र है, के हुन्छ र त्यहाँ गएर त्यो हेरेर त्योसँग समय बिताएर इत्यादि। ऊ चाहिँ मूर्ख तरिकाले निर्धक्क छ, परमेश्वरमा निर्धक्क होइन, मूर्ख तरिकाले, आवेगी तरिकाले, भावनात्मक तरिकाले चाहिँ आ केही हुँदैन भन्दैछ। यो चाहिँ होइन कि त्यो अघि हामीले पढेको 10 पदको मनोभाव चाहिँ परमेश्वरलाई आदर गर्ने मनोभाव हो, जसले भन्छ हे परमेश्वर मलाई तपाईँको आज्ञाहरूबाट भड्किन जान नदिनुहोस्, म चाहिँ सजिलै भड्किन सक्छु प्रभु, म तपाईँमा भर पर्दैछु, म आफैमा त भरोसै गर्दिनँ भन्दैछ। म बलियो छु भनेर म भरोसा गर्दिनँ आफूमा, म सक्छु भनेर भन्दिनँ, म सक्दिनँ, तपाईँ बिना म सक्दै सक्दिनँ, मलाई सहायता गर्नुहोस्, त्यस्तो खालको। त्यसैले यहाँ के देख्छ भने त्यो कसरी एउटा जवान मानिसले आफ्नो चाल शुद्ध राख्न सक्छ, केही जवाब दिइरहेछ वास्तवमा यो हामीले हेरेको 10 पदले होइन। फर्कौँ न त्यहाँ, फर्कौँ। यो 9 पदकै प्रश्नको जवाब दिइरहेको छ 10 पद। कसरी? यो 10 पदले यसरी जवाब दिन्छ, दुई तरिकाले रे। नम्बर 1, यसरी हो जवानले आफ्नो जीवनलाई शुद्ध पार्ने, चाललाई शुद्ध राख्ने। कसरी भने सम्पूर्ण रीतिले परमेश्वरलाई खोजेको खोजेको खोजे गर्ने, परमेश्वरलाई सम्पूर्ण रीतिले खोजिरहने, अनि ऊ चाहिँ उसको चाल शुद्ध हुन्छ। नम्बर 2, उसले के गर्ने? भड्किनबाट जोगिनलाई परमेश्वरमा भरोसा राख्ने, आफ्नो केहीमा पनि होइन है। अब त म सक्छु होला, होइन होइन होइन, सक्दैन। अनि यही प्रश्नको जवाफ अझ दिइन्छ 11 पदमा। 11 पदमा जाउँ, त्यही 9 पदकै प्रश्नको जवाफ हो। 9 पद, कसरी जवान मान्छेले चाहिँ आफ्नो चाल शुद्ध गरेर शुद्ध राख्न सक्छ? 11 पदमा भनेछ, तपाईँको विरोधमा पाप नगरौँ भनेर, अर्थात् मेरो चाल शुद्ध राखौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। यहाँ जवाफ दिएको छ, परमेश्वरको वचन तपाईँको हृदयमा प्रिय जवान भाइ बहिनीले लुकाइराख्नुभयो भने के हुन्छ? तपाईँलाई पापबाट जोगाउँछ, शुद्ध चालमा हिँड्न सक्षम तुल्याउँछ। लुकाइराख्नु रे, मानव एउटा बहुमूल्य सम्पत्तिलाई चाहिँ है, कसैले यसलाई चाहिँ म यो लुट्न दिँदैन मेरो यो सम्पत्तिलाई भनेर चाहिँ त्यसलाई चाहिँ सुरक्षित राख्नु रे। प्रश्न उठ्छ, कसरी यहाँ राख्ने त्यसरी? मेरो पहिलो जवाफ हो, कण्ठ गरेर मात्र होइन। पहिलो जवाफ नै यही हो मेरो, किनभने कण्ठ चाहिँ यो दिमागले मात्र गर्छ क्या, यो गिदीले मात्र गर्ने हो भने पनि हुन्छ, यो कण्ठ मात्र गर्ने, कण्ठ त्यतिले हुँदैन। कण्ठ गर्नु राम्रो हो, नराम्रो भने होइन फेरि है, तर त्यो त टाउको मात्र हो है। अनि यहाँ चाहिँ के भनेको छ, राम्रोसँग हेर्नुहोस् त, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो कहाँ लुकाइराखेको छु? हृदयमा, गिदीमा होइन, हृदयमा, हृदयमा, टाउको मात्र होइन। यसको माने चाहिँ के हो त? हृदयमा। पहिलो कुरा त यसको माने यो हो कि त्यो वचन चाहिँ पहिला बुझ्नु पर्यो, बुझ्नु पर्यो। अनि त्यो बुझ्ने चाहिँ खालि दिमागी तरिकाले मात्र बुझेर पनि भएन, एउटा स्कुलको तरिकाले पढाए जस्तो तरिकाले बुझेर मात्र भएन, यहाँ चाहिँ आत्मिक तरिकाले बुझ्नु पर्यो। आत्मिक समझ, आत्मिक बुद्धि भनेछ, जुन चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट मात्र आउँछ। ओहो, भनेपछि त परमेश्वरमा भरोसा गर्दै वचन जब बुझ्न हामी चाहिँ अलिअलि कदम चाल्दै जान्छौँ, तब चाहिँ बल्ल हाम्रो हृदयमा चाहिँ यो वचन चाहिँ हामीले सुरक्षित साथ राख्न थाल्दो रहेछ। म तपाईँलाई देखाउँछु यी माने चाहिँ कम्तीमा एउटा माने चाहिँ यो हो भन्ने चाहिँ मत्ती 13बाट, मत्ती 13मा जाउँ त, मत्ती 13को 9 पदमा बिउ छर्नेको दृष्टान्तमा प्रभु येशूले आफ्नो चेलाहरूसँग अर्थ खोलिदिनु भयो यो बिउ छर्नेको दृष्टान्त।
अनि 19 पदमा चाहिँ पढ्छौँ, जब कसैले राज्यको वचन, यो छरिएको बिउ राज्यको वचन सुन्छ तर त्यसलाई के गर्दैन रे? बुझ्दैन, उसले बुझ्दैन। तब के हुन्छ? तब त्यो दुष्ट आउँछ, त्यो शैतान आउँछ र जे कुरा उसको हृदयमा छरिएको थियो सो खोसेर लैजान्छ। हृदयमा त सञ्चय भएन, सुरक्षित भएन, सम्पत्ति त खतम है उसलाई अब, किनभने उसले बुझेन। त्यसैले नम्बर 1 चाहिँ हृदयमा तपाईँको वचन राख्नु भनेको चाहिँ बुझ्नु रहेछ। अनि त्यसको लागि त परमेश्वर कहाँ जानुपर्छ, प्रभु मलाई बुझाउनुहोस् भन्दै पढ्ने हो कि बाइबल, घुँडा टेकेर पढ्ने हो बाइबल भनेको। अनि त्यसरी परमेश्वरले हामीलाई चाहिँ अर्थ खुलाउनुहुन्छ। तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँ पूर्ण ढुक्क भएर चाहिँ बाइबल त्यसरी पढ्नुपर्छ है। तपाईँको कुनै पनि विद्वता लिएर होइन, त्यो सब फालिदिने हो। अनि तपाईँ चाहिँ केही नजाने जस्तो बाइबल खोलेर चाहिँ प्रभु मलाई सिकाउनुहोस् भनेर पढ्ने हो, सोच्ने हो, दोहोऱ्याइ तेह्राइ पढ्ने हो, शब्दको अर्थहरू बुझ्न खोज्ने हो, सन्दर्भ हेर्ने हो इत्यादि, प्रार्थना गर्ने, प्रार्थना अनि आत्मिक समझ पाउनु। त्यसपछि चाहिँ अर्को कुरा चाहिँ यति मात्र होइन, पहिलो त बुझ्नु रहेछ, तर अर्को चाहिँ मनन पनि गर्नु हो। त्यो चाहिँ एकचोटि भजन सङ्ग्रह 119 त्यो खण्डको 15 पदमा छ। 119को 15 पदमा यसरी लेखेको छ, 119को 15 पद, 15 पद रहेछ, म तपाईँका आदेशहरूमा मनन गर्नेछु। मनन, त्यसैले मनन गर्ने, मनन त दिमागले मात्र गरिँदैन, हृदयले गरिन्छ। किनभने मनन भनेको चाहिँ पुरै इच्छा चाहना त्यहाँ जानु परेछ, तपाईँको माया ममता प्रेम त्यतातिर जानु परेछ। यहाँ परमेश्वरले भन्नुभएको कुरातिर तपाईँको इच्छा नै यतातिर चाहिँ मोडिनु परेछ, मनन। अनि यो मनन गर्दै गर्दाखेरि तपाईँ झन्झन बुझ्दै थाल्नुहुन्छ है। जति मनन त्यति बुझाइ। अनि साथसाथै के पनि हुन्छ भने तपाईँको अब समझमा पनि बस्न थाल्छ, भनेको तपाईँको यो गिदीमा नि बस्न थाल्छ भनौँ सजिलो बुझ्ने भाषामा है, तपाईँको मेमोरीमा नि बस्न थाल्छ। मेमोरी मात्र होइन यो पदले सिकाएको, समझ, मनन। अनि त्यति समझ अनि त्यो सोच्दै सोच्दै गएपछि त तपाईँले होइन घोक्नै पर्दैन क्या, घोक्ने भन्छन् नि एकदम यस्तो नि यहुदीहरूले जस्तै होइन, घोक्नु पर्दैन क्या, घोक्नु पनि ठिकै छ है, तर खास तपाईँ यो सोच्दै पढेको पढै सोचेको सोचै गर्नुहोस्, त्यो त त्यहाँ बसिहाल्छ। जब अर्थ बुझ्नुहुन्छ, जब त्यसको मिठास लिनुहुन्छ। अनि पवित्र आत्माले के गर्नुहुन्छ भने तपाईँको हृदयमा अब सञ्चित गरिएको, हृदयमा सम्पत्ति चाहिँ लुकाइएको, सुरक्षित राखिएको त्यो वचनलाई जुन घडी तपाईँको परीक्षाको घडीमा चाहिँ पवित्र आत्माले त्यो प्रयोग गर्नुहुन्छ अनि तपाईँलाई पापबाट उहाँले जोगाउने हो, उहाँले जोगाउनुहुन्छ। यसरी चाहिँ जवान मानिसको चाल चाहिँ शुद्ध रहन्छ भन्ने देख्छौँ। 12 पदमा चाहिँ कसरी एउटा जवान मानिसले आफ्नो चाल शुद्ध राख्न सक्छ भनेर यहाँ बताएको छ। अनि दुईटा तरिका बताएको छ यहाँ चाहिँ, यो चाहिँ 12 पदमा। पहिलो चाहिँ यहाँ भनेको छ, हे परमप्रभु तपाईँ धन्यको हुनुहुन्छ। अर्थात् यहाँ हामी भन्न सक्छौँ जवान मानिसले आफ्नो चाल शुद्ध राख्ने तरिका चाहिँ के हो भने एउटा उपासकको हृदय कायम राख्ने, जहिले पनि आराधनाको हृदय कायम राखिराख्दा, किनभने यहाँ त्यही गरिरहेछ, हे परमप्रभु तपाईँ धन्यको हुनुहुन्छ। त्यो धन्य भन्ने शब्द हिब्रूमा चाहिँ घुँडा भन्ने शब्दबाट आउँछ, घुँडा टेक्नु। अर्थात् हामी चाहिँ उहाँलाई घुँडा टेक्दैछौँ, आराधना गर्दैछौँ। हे परमप्रभु म तपाईँलाई आराधना गर्दछु, तपाईँ कति असल हुनुहुन्छ। यस्तो खालको हृदय कायम राखिराख्नुहोस्, तपाईँ पापबाट जोगिनुहुन्छ। यहीँ सिकाएको छ। दोस्रो भाग चाहिँ है परमेश्वरलाई आदर भाव नम्बर 1। नम्बर 2 चाहिँ पढौँ 12 पदको दोस्रो भाग, तपाईँका नियमहरू मलाई सिकाउनुहोस्। फेरि अब यहाँ चाहिँ दोस्रो कुरा सिक्छौँ कसरी आफ्नो चाल शुद्ध राख्ने, के भने निरन्तर परमेश्वरलाई चाहिँ मलाई सिकाउनुहोस्, मलाई सिकाउनुहोस् भन्नेको भनाइ गर्ने। किनभने यो भजन सङ्ग्रह 119मा मैले गनेको छैन, गनेको थिएँ होला बिर्सेँ, थुप्रोचोटि यो दोहोरिन्छ। ए परमप्रभु मलाई सिकाउनुहोस्, के के भन्छन्, मलाई सिकाउनुहोस् भन्छ। यो धेरै दोहोरिएकोबाट एउटा यस पनि देख्छौँ, हामी बुझ्दै जान्छौँ, आत्मिक समझ पाउँदै जान्छौँ। तर तपाईँले के भन्नुहोस् भने मलाई अझ अझ बुझाउनुहोस्, अब मलाई यति बुझेँ, ए यति बुझेँ भनेर होइन, मलाई अझ बुझाउनुहोस् अब है। उहाँले यति दिनुभएकोबाट अझ धेरै माग्नलाई हामीलाई उत्साह हुन्छ। परमेश्वर म त अझ चाहन्छु, मलाई अझ, मलाई अझ, अनि उहाँले दिनुहुन्छ। 13 पद, मैले मेरा ओठले तपाईँको मुखका सबै फैसलाहरू जनाइदिएको छु। अब यहाँ अर्को एकदम महत्त्वपूर्ण कुरा देख्छौँ। जवान मानिसले आफ्नो चाल शुद्ध राख्नलाई उसले सिक्नु मात्र पर्याप्त छैन, धेरै जान्नु बुझ्नु मात्र पर्याप्त छैन। अब चाहिँ यो सिकेर बुझेर चाहिँ अरूसँग बाँड्नुपर्छ। त्यही भन्दैछ, मेरो ओठले जनाइदिएको छु। अनि जब तपाईँले अरूसित बाँड्नुहुन्छ तपाईँले सिकेको कुरा, के हुन्छ भने त्यो बाँडेपछि चाहिँ यस्तो हुँदो रहेछ, तपाईँले नबिर्सने हुन्छ। प्रयास गर्नुहोस् न, तपाईँ बिर्सनुहुन्न। तपाईँले अर्कोसँग गम्भीर रूपमा तपाईँले मलाई प्रभुले यो सिकाउनु भएर भनेर बाँड्नु हुँदाखेरि कसरी हो त्यो चाहिँ अब तपाईँको सम्झनामा बेसरी बस्छ, झन् हृदयमा अब छिर्न थाल्छ। त्यसैले तपाईँको पवित्र चालमा धेरै अझ मद्दत हुन्छ यसले। त्यसैले मुक्ति नपाएकाहरूसँग सुसमाचार बाँडिराख्नुहोस्, विश्वासीहरूसँग आफूले सिकेको वचनहरू बाँडिराख्नुहोस्। अनि त्यसपछि 14, 15 यी पदहरूमा चाहिँ एक दुईवटा कुरा हेरेर अन्त गर्छ। सम्पूर्ण धन सम्पत्तिको कारणले रमाए चाहिँ म तपाईँका साक्षी वचनहरूको मार्गमा रमाएको छु। यो चाहिँ अब आयो नतिजा। जब परमेश्वरलाई चिन्छौँ र त्यसपछि अझ चिन्छौँ, अनि उहाँसँग हिँड्छौँ, अनि सम्पूर्ण हृदयले उहाँलाई खोज्छौँ, अनि यसरी जब हिँड्न थाल्छौँ, यसको परिणाम चाहिँ के हुँदो रहेछ भने यहाँ भनेको छ रमाहट, रमाहट, आनन्द। यहाँ भन्छ सम्पूर्ण धन सम्पत्तिको कारणले रमाए चाहिँ म तपाईँका साक्षी वचनहरूको मार्गमा रमाएको छु। यसो सोच्नुहोस् त, सम्पूर्ण धन सम्पत्ति रे, एकजना छ उसँग चाहिँ डल्लै पृथ्वी छ अरे, जम्मै सम्पत्ति उसँग छ। विश्वासीले भन्छ है, म यति खुसी, त्यो जतिको खुसी छु भनौँ न, एक हिसाबले सबै पाएको जस्तै म यति खुसी भएको छु, परमेश्वरमा खुसी भएको छु र उहाँको इच्छामा खुसी भएको छु। अनि लास्टमा चाहिँ अब कसरी उसले अन्त गर्छ भने उसले चाहिँ चारचोटि आफ्नो अठोट बताउँछ। अब ऊ चाहिँ यसरी चाहिँ अन्त गर्छ। 15 र 16 पदमा चाहिँ चारचोटि म यो गर्नेछु, म यो गर्नेछु, म यो गर्नेछु, यसरी अन्त हुन्छ। 15 पद, म तपाईँका आदेशहरूमा मनन गर्नेछु, म तपाईँका मार्गहरूमा ध्यान दिनेछु, म तपाईँका नियमहरूमा हर्षित हुनेछु, म तपाईँको वचन बिर्सने छैन। भाइ बहिनीहरू, बुद्धिको मार्ग र पवित्र मार्ग प्रभुले हामीलाई बताइदिनु भएको छ र रोजाइ चाहिँ हामीले रोज्ने हो, है? अनि प्रभुले हामीलाई डोर्याउनुहुन्छ।